माननीय हर्क साम्पाङले आफ्नो 14,50,000 फलोवर्स भएको फेसबुक पेज फिर्ता हुने बित्तिकै सामाजिक सञ्जाल फेसबुकमा एउटा निकै नै लामो पोस्ट गरेका छन्। हो साथीहरू, हर्क साम्पाङले जुन सामाजिक सञ्जालमा हेर्नुहोस् त साथीहरू, एलम्बर एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट भनेर पोस्ट गरेका थिए र त्यो पोस्ट आउने बित्तिकै हेर्नुहोस् त विभिन्न ग्रुपहरूले रिपोर्ट गरेर पेज सस्पेन्ड भएको थियो। हेर्नुहोस् है, पेज गायब भएको थियो फेसबुक पेज, हेर्नुहोस् है। तर फेसबुक पेज अहिले रिकभर भइसकेको छ, फेसबुक पेज आइसकेको छ र यो फेसबुक पेज आउने बित्तिकै हर्क साम्पाङले निकै नै लामो स्ट्याटस लेखेका छन् र उनले आज यो स्ट्याटसमा के कुराहरू उल्लेख गरेका छन्, निकै नै लामो भावुक स्ट्याटस लेखेका छन्। हेर्नुहोस् है, सारा नेपालीलाई रुवाउने खालको पोस्ट उहाँको आएको छ र हर्क साम्पाङको पोस्ट भन्ने बित्तिकै हेर्नको लागि मान्छेहरू लालायित भइरहेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङको पोस्ट यति शक्तिशाली छ कि हर्क साम्पाङले एउटा सामाजिक सञ्जालमा केही कुराहरू पोस्ट गर्ने बित्तिकै लाखौँ लाइक, कमेन्ट, सेयर हुने गर्छ र त्यो कुराले लाखौँ नेपालीहरूलाई छुने गर्छ। कि तपाईँले उदाहरण देखिसक्नु भएको छ कि हर्क साम्पाङले दार्चुलामा झोलुङ्गे पुल बनाउने संस्कृति पार्टीले भनेर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै गर्दाखेरि यतिखेर हेर्नुहोस् त, त्यो एउटा पोस्टको भरमा अहिले दार्चुलामा पुल निर्माण भइरहेको छ। लाखौँ करोडौँ रुपैयाँ पुल निर्माणको लागि देश विदेशबाट आर्थिक सहयोग जुटिरहेको छ। सारा नेपालीले हर्क साम्पाङको कामलाई यतिखेर ओहो राम्रो काम गर्यो हर्क साम्पाङले भनेर भनिरहेका छन्। विरोधीहरूले खुट्टा त तानिरहेका छन्, हर्क साम्पाङलाई हिसाब किताब पनि खोजिरहेका छन्। हर्क साम्पाङले दार्चुलामा पुल बनाउँदै गर्दाखेरि निद्रा नलाग्ने विरोधीहरू पनि छन्, तर धेरै नेपालीहरूले भने हर्क साम्पाङको कामलाई मन पराइरहेका छन् र हर्क साम्पाङको एउटै पोस्टले दुईटा झोलुङ्गे पुल निर्माण हुनेसम्म अवस्था सिर्जना भएको छ। भनिसके पछाडि हर्क साम्पाङको पोस्ट कति शक्तिशाली छ, हर्क साम्पाङको पोस्टमा कति दम छ भन्ने कुराहरू त तपाईँले देखिसक्नु भएको छ। र उहाँले इन्टरनेसनल एयरपोर्ट, एलम्बर इन्टरनेसनल एयरपोर्ट भनेर पोस्ट गर्दै गर्दाखेरि तर्सेर फेसबुक पेज रिपोर्ट गरेर हेर्नुहोस् त फेसबुक पेज नै सस्पेन्ड गराइसकेका छन्। भनिसके पछाडि हर्क साम्पाङको पोस्टमा कति दम छ, कति डराउँदो रहेछन् हर्क साम्पाङको एउटा पोस्टबाट भन्ने कुरा त छर्लङ्गै उदाहरण छ। हेर्नुहोस् है, विभिन्न किसिमका आरोप प्रत्यारोपहरू हर्क साम्पाङलाई लागिराखेकै छ। हर्क साम्पाङलाई गलत साबित गर्नको लागि, हर्क साम्पाङलाई बदनाम गराउनको लागि र हर्क साम्पाङको काममा अवरोध गर्नको लागि विभिन्न किसिमका लालछना लगाउने, विभिन्न किसिमका चाहिँ तिगडम गर्ने कुराहरू चाहिँ हर्क साम्पाङलाई गरि नै राखेका हुन्छन्। तर हर्क साम्पाङलाई कसैले नसक्ने रहेछन् भनेर यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ। र अहिले सामाजिक सञ्जाल फेसबुकमा विभिन्न किसिमका प्रतिक्रिया आउने सन्दर्भमा के पनि छ भन्दाखेरि हर्क साम्पाङको 14,50,000 भएको जुन फलोवर्स भएको फेसबुक पेज फिर्ता आउँदै गर्दाखेरि हर्क साम्पाङलाई मेटाले पनि अब नसक्ने भयो। हेर्नुहोस् है, पटक पटक हर्क साम्पाङको पेजलाई रिपोर्ट गरियो, पटक पटक चाहिँ नि हर्क साम्पाङलाई बदनाम गराउन खोजियो, तर पनि मेटाले पनि अन्ततगत गएर घोडा टेक्नै पर्यो, फेसबुक पेज फिर्ता गर्नै पर्यो र हर्क साम्पाङको जुन पोस्टको दमले गर्दाखेरि विरोधीहरूको सातो गयो भनेर सम्म अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्। कमेन्टमा त्यस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको छ। नपत्याए तपाईँले हर्क साम्पाङको चाहिँ नि पोस्टको कमेन्टमा तल तल तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, र अब आज भने हामी हर्क साम्पाङको सस्पेन्ड भएको फेसबुक पेजमा आएका पोस्ट सम्बन्धी कुरा गर्नेछौँ र यो पोस्टमा निकै नै लामो कमेन्ट गर्नुभएको छ, भावुक कमेन्ट गर्नुभएको छ, सारा नेपालीलाई रुवाउने कमेन्ट गर्नुभएको छ, मन छुने कमेन्ट गर्नुभएको छ, देशप्रेमले भावले ओतप्रोत चाहिँ जुन पोस्ट गर्नुभएको छ। त्यसो हुनाले आजको भिडियो र नेपाली जनताले हेर्न चाहिराखेको र समर्थकहरूले हेर्न चाहिरहेको र विरोधीहरूले पनि के चाहिँ लेख्यो त अब नयाँ चाहिँ जुन हर्क साम्पाङको पोस्ट के आयो होला त, फेसबुक पेज त फिर्ता आयो, अब फेरि कस्तो किसिमको लेख्ने होला, फेरि पो रिपोर्ट गर्नुपर्छ कि भनेर सोच्दै भए पनि च्याएर हर्क साम्पाङको पोस्टलाई हेरिरहेकै होलान्। त्यसो हुनाले जसरी हुन्छ, विरोधीले होस् चाहे समर्थकले होस् चाहे जोसुकैले होस्, हर्क साम्पाङको पोस्टलाई के लेखेन् त, हर्क साम्पाङले के लेखेछन् त भनेर दुलोबाट च्याएर भए पनि हेर्ने प्रयास गरिरहेका छन्। त्यसो हुनाले आजको पोस्ट अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, जहाँ चासो र सरोकारको विषय रहेको छ। त्यसो भएको कारणले पनि भिडियो महत्त्वपूर्ण छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला र उहाँले लेख्नुभएको पोस्टमा के छ विषयवस्तु त्यो बुझ्नुहोला र चाहिँ आएका कमेन्ट्सहरू कस्ता रहेका छन् र सामाजिक सञ्जालमा उहाँको पोस्टप्रति आएका विचारहरू कस्ता लागेका छन् र तपाईँलाई के लाग्छ, हर्क साम्पाङको कामहरू कस्तो लागिरहेको छ, उहाँको पोस्ट कस्तो लागिरहेको छ, यो विषयमा पनि तपाईँले भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ आफ्नो विचार खुलस्त रूपमा। र यदि तपाईँ सकारात्मक विचारधारा राख्नुहुन्छ र चाहिँ तपाईँ चाहिँ सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु हर्क साम्पाङको नयाँ पोस्टतर्फ र भावुक पोस्टतर्फ र चाहिँ देशप्रेमले ओतपोत चाहिँ जुन पोस्ट छ त्यतातर्फ लाग्छु। हेरौँ के लेख्नु भएको छ। हर्क साम्पाङले भर्खरै मात्रै लेख्नु भएको छ, छोरा मान्छे भएर कोही रुन्छ छि भन्नेहरूलाई मेरो भन्नु केही छैन। यति भन्छु कि म ढुङ्गा बोक्छु, देश बनाउने उद्देश्य राखेर हो म ढुङ्गा बोक्छु, तर ढुङ्गाको मान्छे होइन म। मेरो मन पत्थरको होइन, अरूको दुःख देख्दा आफू पनि दुखी बन्छु म। अरू हाँस्दा हाँस्छु म, हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोउँला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अरू जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो मेरो गीत हो। यो गीत त्यसै फुरेन पक्कै पनि। भावनाको गहिराईभित्र डुबुल्की मारेर टिलपिल्याएका यी भावनाका शब्दहरूले म भित्र कस्तो आत्माको बास छ भन्ने बुझाउन खोज्छन्। मलाई जसले जे भने पनि म आखिर एउटा कोमल भावना र मानवताले भरिएको मान्छे हुँ। यो देश बिग्रेको देख्दा दुःख लागेर राजनीतिमा आई आफै केही गर्ने सो प्रेरणाले उचालिएको मान्छे हुँ म। Politics is a dirty game भन्दा सत्ताको लागि काटमार र लुछाचुँडी देख्दा छक्क पर्छु। म समर्पणको भावनाले राजनीतिमा आएको मान्छे, अरू कसैसँग मिल्दिन म। राजनीतिमा आएका सबै नै प्राय ठुला कुरा गर्ने र देश लुटेर पेट बढाउनेतिर लागेको जमानामा ढुङ्गा बोकी बोकी यो देश निर्माण गर्छु र अरूलाई पनि प्रेरित गर्छु भन्दै आएको म पक्कै लाटो मान्छे हुँ। म लाटो नहुँदो हुँ त किन जानु पर्थ्यो र दार्चुलाको दुम्लिङ? न कहिल्यै सपनामा पुगेको र विपनामा डुलेको, तर के गर्नु, सबैले त्यहाँ गएर किन रोएको भन्दै हाँस्छन्। म किन रोएको भन्ने बुझ्न त 20-25 वर्ष लाग्न सक्छ। म रोएको होइन, मेरो आँखाबाट यो देश रोएको, देशका तमाम गरिब, पीडित र दलित रोएको भन्ने बुझ्न अझै समय लाग्छ निकै नै। अरूको चोटमा दुख्दा मलाई बौला भन्नेहरू, यो देश बचाउन र बचाउन खोज्दा मलाई शत्रु सम्झनेहरूलाई मैले मुरी मुरी धन्यवाद टक्राउनै पर्छ। यो धन्यवाद नदिइरहनु हुँदैन। मैले देशभन्दा पर एकै पल बाँच्न नपरोस् भन्दै देशलाई माया गर्दा धेरै शत्रु कमाएको छु। धुर लागेर मेरो फेसबुक उडाउनेदेखि लिएर अनेकन प्रपञ्च रच्नेसम्म छन् यहाँ। सबैलाई मैले माया गरेको छु र गरि नै रहनेछु। यो मेरो रोदन र हाँसो सबै यो देशलाई सुम्पन्छु म। Have nothing to say, माया छ सबैलाई भनेर हर्क साम्पाङले कटक्कै मन खाने, धुरुक्कै रुवाउने खालको पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हुन पनि हर्क साम्पाङलाई यसो हेर्ने हो भनेदेखि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको चाहिँ मेयर कार्यकारी पदमा हुँदै गर्दा पनि हर्क साम्पाङलाई विभिन्न किसिमका चाहिँ लालछनाहरू, विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लागेको हामीले देखेकै थियौँ र हर्क साम्पाङ वास्तवमा चट्टान रहेछन् भन्ने कुरा उनले प्रमाणित पनि गरिसकेका छन्। हुन त हर्क साम्पाङको पक्ष पोषण गरेको होइन, सामाजिक सञ्जालमा र हर्क साम्पाङलाई प्रत्यक्ष भेटमा र हर्क साम्पाङको सिम्प्लिसिटीलाई हेरेर हेर्ने हो भने यतिखेर विभिन्न राम्रा मान्छेहरू पनि छन्, विभिन्न देशभक्ति भाव भएको मान्छेहरू पनि छन्, तर यतिखेरको सन्दर्भमा साँच्चीकै भन्ने हो भने हर्क साम्पाङ देशको लागि चाहिने मान्छे हुन् नै भनेर चाहिँ सबै सारा नेपालीले भनिराखेकै अवस्था छ। नपत्याउँदो खोलाले बगाउँछ भनेको वास्तवमा हर्क साम्पाङलाई विभिन्न चाहिँ नि जनताको आवाज लिएर विभिन्न मन्त्रालय जाँदै गर्दाखेरि, विभिन्न निकायमा जाँदै गर्दाखेरि हर्क साम्पाङलाई अवहेलना गरिएको भिडियो दृश्यहरू सामाजिक सञ्जालमा यत्रतत्र देखि नै रहेको छ। तर यतिखेर उनी माननीयसम्मको यात्रामा सफल भइसकेका छन्। छोटो समयमा पार्टी खोलेर, पार्टी दर्ता गरेर पनि राष्ट्रिय पार्टीमा दर्ज गराइसकेका छन्। हुन त यो प्रगति ठुलो प्रगति हो र चाहिँ हर्क साम्पाङलाई जनताले यतिको विश्वास गर्नु पनि ठुलो कुरा हो। त्यसो भएको कारणले हर्क साम्पाङको यो विश्वासलाई, जनताले गरेको यो विश्वासलाई हर्क साम्पाङले पनि काम गरिरहेका छन् र हर्क साम्पाङले पनि सम्बोधन गरिरहेका छन्। उनलाई खुट्टा तान्नेहरू पनि धेरै छन्, तर खुट्टा तान्नेहरूको बिचमा पनि खुट्टा तान्नेहरूको खुट्टा पछारेर अगाडि बढिरहेको कुरालाई सबैले अहिले स्वीकार गरिरहेका छन् र हर्क साम्पाङले बोलेको कुराहरू पुग्दै जाँदाखेरि चाहिँ हर्क साम्पाङ दूरदर्शी नेता रहेछन् है भनेर पनि भन्न थालिसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आज यो मन रुवाउने पोस्ट, जसरी हर्क साम्पाङलाई विरोधीहरूले विभिन्न लाञ्छना लगाएर विरोध गरेका थिए र उहाँको फेसबुक पेज 14,50,000 भएको फलोवर्स भएको फेसबुक पेजलाई समेत उडाउने प्रयत्न गरिएको थियो र उडाइएको पनि थियो, तर अन्ततोगत गरेर फर्केर आयो र फर्केर आउँदै गर्दा पनि यो चाहिँ हर्क साम्पाङको पेजलाई अहिले उहाँले जुन धन्यवाद दिनुभएको छ, यो उडाउनलाई मद्दत गर्ने अथवा यो चाहिँ उडाउनलाई रिपोर्ट गर्नेहरूलाई पनि उहाँले धन्यवाद दिनुभएको छ। र साथीहरू, अब यो पोस्टमा जनताले धेरै विचारहरू राखिरहेका छन्। हर्क साम्पाङको पेज फिर्ता हुँदा धेरै खुसी हुने व्यक्तिहरू पनि छन् र फिर्ता आयो भनेर ईर्ष्या गर्ने व्यक्तिहरू पनि छन्। खैर केही छैन, सकारात्मक कुरालाई सकारात्मक लिनुपर्छ। हर्क साम्पाङको यो फेसबुक पेजलाई कसैले पनि रिपोर्ट गर्नु हुँदैन भन्ने कुरा हो, किनकि जनताको आवाज बोल्ने एकजना व्यक्तिको आवाजलाई रोक्नु भनेको यो मान्छेको चाहिँ बोल्ने जुन अधिकार छ, यो चाहिँ अधिकारलाई कुण्ठित गर्नु हो। त्यसो हुनाले गर्दाखेरि यसलाई रिपोर्ट गर्ने मान्छेहरूले कुन नियतले कसरी रिपोर्ट गरे त्यो आफ्नो ठाउँमा छ, तर पनि यस्ता आवाजहरू बन्द गरिनु हुँदैन भन्ने कुराहरू, यो एउटा आवाज बन्दै गर्दाखेरि हजारौँ आवाजहरू आउन सक्छ भनेर चाहिँ जुन एउटा उदाहरण प्रस्तुत पनि भएको छ। हर्क साम्पाङको एउटा फेसबुक पेज जुन तपाईँले रिपोर्ट गरेर चाहिँ ब्यान गर्नुभयो अथवा सस्पेन्ड बनाइदिनु भयो, तर पनि हजारौँ हर्क साम्पाङका पेजबाट अन्य पोस्टहरू आइरहेको छ। त्यसो हुनाले एउटा रोक्दै गर्दाखेरि 10वटा उम्रिने भएको कारणले यसलाई रिपोर्ट गर्नु भनेको आफैलाई चाहिँ हानि हुनु हो जस्तो देखिन्छ। खैर केही छैन साथीहरू, यहाँनिर कमेन्ट आएको छ, हेरौँ। नानु राईले लेख्नुहुन्छ, हाम्रो देशको जङ्गली जनावरहरूले यस्तो कुरा कहाँ बुझ्छ र, जस बाँदर हेर्नुहोस्, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बनाउन दिँदैन, सेम यही बुझ्नुहोस्, जय माटो जय देश भनेर नानु राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर जय देश जय माटो जय संस्कृति भनेर मनोज गजमेरले लेख्नु भएको छ। यस्तै गरेर जय माटो जय देश भनेर कुन्दन लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर माननीय हर्क साम्पाङ राईज्यूको फेसबुक आइडी विरोधीहरूले मास रिपोर्ट गरेर सस्पेन्ड गरिदिनु केवल एउटा व्यक्तिको समस्या होइन, यो हाम्रो लोकतान्त्रिक अभ्यासकै परीक्षण हो। यो राजतन्त्र होइन, गणतन्त्र हो। गणतन्त्रमा हरेक नागरिकलाई आफ्नो विचार राख्ने पूर्ण अधिकार हुन्छ, चाहे त्यो मन परोस् वा नपरोस्। फरक विचार हुनु स्वाभाविक हो, तर त्यसलाई दबाउने, रिपोर्ट गरेर हटाउने वा आवाज बन्द गर्ने प्रयास लोकतन्त्रको मूल्य र मर्म विपरीत हो। यदि कसैको विचारसँग असहमति छ भने त्यसको जवाफ तर्क, तथ्य र सभ्य बहसबाट दिनुपर्छ, न कि उसको प्लेटफर्म नै बन्द गराएर। राजतन्त्रमा आवाज सीमित हुन्थ्यो, केही व्यक्तिहरूको नियन्त्रणमा हुन्थ्यो, तर गणतन्त्रमा शक्ति जनतामै हुन्छ र त्यो शक्ति प्रयोग गर्ने सही तरिका भनेको विचारको आदान प्रदान, आलोचना र खुल्ला बहस हो। यदि हामी फरक आवाज सुन्नै नसक्ने र त्यसलाई दबाउने बाटो रोज्छौँ भने त्यसको हामीलाई फेरि त्यही अन्धकारतर्फ धकेल्छ, जहाँ बोल्ने अधिकार नै सीमित हुन्छ भनेर राज सनरले लेख्नु भएको छ। राज एसएनआरले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, साँच्चीकै अहिले हाम्रो चाहिँ नि एउटा लोकतन्त्र छ, होइन, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य मुलुक छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि यतिखेर हाम्रो विचार अभिव्यक्ति गर्ने लिएर, फरक विचार राख्नेदेखि लिएर आफ्नो हिसाबले चाहिँ कानुनको अधीनमा रहेर काम गर्न सक्नुपर्छ। त्यो अधिकार हामीलाई छ र कसैको आवाजलाई बन्द गराउनको लागि हामीले चाहिँ गलत बाटो अपनाउनु हुँदैन भन्ने कुरो हो। हर्क साम्पाङ समर्थक दक्षिण कोरिया भन्ने पेजबाट, यो मुस्कान देशप्रतिको निष्ठा छ, यो मुस्कानमा जनताको पीडाप्रतिको संवेदना छ, यो मुस्कानमा परिवर्तनको स्पष्ट प्रतिबद्धता छ, यो मुस्कानले देखाउँछ कि साँचो नेतृत्व शब्दले होइन, व्यवहारले प्रमाणित हुन्छ। यो मुस्कानले सङ्केत गर्छ कि जिम्मेवारी बोक्ने व्यक्ति कहिल्यै हताश हुँदैन। यो मुस्कान मौन भएर पनि धेरै कुरा भन्छ। भ्रष्टाचार विरुद्धको अडान, अन्याय विरुद्धको दृढता र राष्ट्र निर्माणप्रतिको अटल विश्वास। देश बदल्न सकिन्छ यदि नेतृत्व इमान्दार छ भने। जय देश भनेर हर्क साम्पाङको फोटोलाई मेन्सन गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है। यस्तै गरेर डिल अधिकारी लेख्नुहुन्छ, हजुरको प्रत्येक शब्दले मन छुन्छ। जिन्दगीमा पहिलो पटक यो देशले एउटा राजनेता पाएको छ, गर्व लाग्छ भनेर दिल अधिकारीले पनि यसरी कमेन्ट गर्नुभएको छ। किरण नाछिरिङ किराँती लेख्नुहुन्छ, पार्टीको सेकेन्ड मेन खौको भनेर लेख्नु भएको छ। यस्तै गरेर तेजु राणा मगर लेख्नुहुन्छ, हर्क साम्पाङको आवाज दुई चारजना विरोधीहरूले गर्नेहरूको लागि पनि हो, चिन्ता नगर। हर्क साम्पाङ जे बोल्नुहुन्छ राष्ट्र र जनताको हितको पक्षमा बोल्नुहुन्छ, बुझ्छौँ भन्ने ठिक छ, बुझ्दैनौँ भने भन्नु केही छैन भनेर तेजु राणा मगरले यसरी लेख्नु भएको छ, हेर्नुहोस् है। यस्तै गरेर विमल विश्वकर्मा लेख्नुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ, सधैँ सत्य र देशभक्ति भएर अगाडि बढ्नुहोला, तपाईँ साथमा बुझ्ने जनता पछि पछि लाग्दै आउनेछन् माननीयज्यू भनेर विमल विश्वकर्माले लेख्नु भएको छ भने एमआरपीके राज लेख्नुहुन्छ, केही मानिसहरूले हजुरको काम र योगदान नबुझे पनि सत्य र जनताको हितमा गर्नुभएको प्रयासलाई बुझ्नेहरू धेरै छन्। हजुरप्रति हाम्रो सम्मान र विश्वास सधैँ रहिरहनेछ। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ रेभोल्युसन भनेर मेन्सन गर्नुभएको छ, हेर्नुहोस् है। अब यति धेरै सकारात्मक विचारहरू छ, यति धेरै चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्ने हातहरू छ। हुन त हर्क साम्पाङलाई मात्रै सपोर्ट गरेका होइन कि सकारात्मक विचार बोक्ने सबैलाई नेपाली जनताले पक्कै पनि साथ सपोर्ट गरिरहेका छन्। अहिलेको जुन चुनावी रिजल्ट देखिएको छ, एउटा चाहिँ अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ नेतृत्वहरूलाई पनि जनताले उत्तिकै विश्वास गरेका छन्, उत्तिकै माया गरेका छन्, उत्तिकै भरोसा गरेका छन् र यो देशको भाग्य र भविष्य कोर्ने जिम्मा अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार गठन पनि भएको छ। हर्क साम्पाङको पनि उल्लेखनीय मतै आएको भने जस्तो त्यति धेरै ठुलो मत नआए पनि यो छोटो समयमा निकै नै उल्लेखनीय मत आएको छ र प्रतिपक्षमा पनि एउटा चाहिँ बस्नुपर्छ है, हर्क साम्पाङ जतिको मान्छे प्रतिपक्षमा बस्नुपर्छ र चाहिँ सरकारलाई सही ट्र्याकमा हिँडाउनुपर्छ भनेर जनताले एउटा चाहिँ राष्ट्रिय स्तरमा पुग्ने म्यान्डेट दिएको कारणले गर्दा पनि हर्क साम्पाङ अहिले प्रतिपक्षमा भए तापनि उनले राज्यलाई अथवा चाहिँ सरकारलाई पनि सही कुरामा सपोर्ट गर्ने भन्ने कुराहरू आउँदै गर्दाखेरि नेपाली जनताले वास्तवमा हर्क साम्पाङलाई अहिले पोजिटिभ वेबाट हेरिरहेका छन्। हर्क साम्पाङ भन्ने बित्तिकै अब हर्क साम्पाङले चाहिँ विरोधै मात्रै गर्छ, सरकारको विरोधै मात्रै गर्छ, प्रतिपक्षको भूमिका मात्रै निभाउँछ, प्रतिपक्षको भूमिका के हो भन्ने कुरा स्पष्ट नभइसकेको र प्रतिपक्ष भन्ने बित्तिकै सरकारको विरोधै मात्रै गर्छ होला भन्ने थियो। तर हर्क साम्पाङले पोजिटिभ वेमा चाहिँ सरकारलाई सपोर्ट गर्ने र गलत गरिरहेको छ भने खबरदारी गर्ने कुरामा जुन भूमिका गरेका छन्, यो भूमिकालाई सबैले अहिले एप्रिसिएट गरिरहेको छ। त्यसो भएको कारणले गर्दा पनि हर्क साम्पाङको पोस्ट, हर्क साम्पाङको विचारहरूलाई अहिले धेरै नेपाली जनताले स्वीकार गरिरहेको अवस्था छ। मगर्नी सनी शाह लेख्नुहुन्छ, जहिलेसम्म हजुरलाई हामी नेपालीले जनताले बुझ्दैन त्यतिखेरसम्म हामी सर्वसाधारण जनताले दुःख पाउनेछौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर भावना बुझ्ने र अर्काको दुःख बुझेर आँसु र देशको दुःख, जनताको दुःख र गरिबलाई बुझ्ने माननीय हर्क साम्पाङज्यूको आँखाबाट आँसु आउनु यो आँसुले कमजोरी होइन, यथार्थ बुझ्छ। एक राष्ट्रप्रति र जनताप्रतिको माया, जनताप्रतिको चिन्तन गर्ने व्यक्ति माननीय हर्क साम्पाङ भनेर तम्सुयो सिङ्गापुरे हब भन्ने एउटा पेजबाट यस्तो किसिमको चाहिँ नि कमेन्ट आएको छ, हेर्नुहोस् है। धेरैले चाहिँ सपोर्ट गरिरहेका छन्, हर्क साम्पाङको विचारलाई एप्रिसिएट गरिरहेका छन्। त्यसो भएको कारणले हर्क साम्पाङको पछिल्लो पोस्ट र यो मनसुने पोस्टलाई सबैको माया, साथ, सपोर्ट देखिएको अवस्था छ, हेर्नुहोस् है। अब यस्तै गरेर अन्य पोस्टहरू उहाँको चाहिँ नि के छ भन्दाखेरि एउटा पत्र पनि आएको छ, कार्यदलमा हाम्रो प्रस्ताव सुझाव भनेर एउटा आएको छ। के आएको छ भन्दाखेरि चाहिँ जो जससँग सम्बन्धित छ, संविधान संशोधन कार्यशाला 2083लाई दिएको प्रस्ताव। 1, जनताद्वारा प्रत्यक्ष चुनिने कार्यकारी प्रमुख राष्ट्रपति। सरकार गठन गर्दा निर्वाचित कार्यकारी प्रमुखको पाएका व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गरिने। मन्त्री परिषद चुन्दा सबै जाति, समुदाय र लिङ्गका आधारमा समावेशी प्रकार र चरित्रका चुन्नुपर्ने। व्यवस्थापिकाको काम। 1, सरकार र सञ्चालनको कार्यविधि तथा तय गर्ने, कानुन तय गर्ने। सरकारको काम सम्बन्धित कार्यविधि मुताबिक भए नभएको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र निरीक्षण गरी सरकारलाई सुझाव दिने। कार्यकारी प्रमुखका सीमा निर्धारण गर्ने, निरङ्कुशताको व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुश बन्ने महाअभियोग लगाउने। 4मा, संसदमा महाअभियोग पास भए काप्र पद मुक्त हुने। पूर्ण समावेशी राज्य प्रणाली। 1, सबै जात जातिका नागरिकहरूलाई राज्यमा सबै अङ्गहरूमा सहभागी गराउने, राजनीतिक पद तथा सेना, प्रहरी लगायत सबै कर्मचारी संयन्त्र सबैतिर सहभागी गराउने भनेर यस्तो किसिमको चाहिँ नि प्रस्ताव आएको छ, हेर्नुहोस् है।
अब यो विषयलाई तपाईँले कसरी लिनुभएको छ लेख्नुहोला। र चाहिँ अब विरोधीहरूलाई हार्दिक धन्यवाद भनेर पनि भन्नुभएको छ। हर्क साम्पाङको फेसबुक पेजलाई रिपोर्ट गरेर सस्पेन्ड गराउने जो विरोधीहरू छन् उनीहरूलाई चाहिँ हार्दिक धन्यवाद भनेर यसरी सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ। खैर, विरोधी भए पनि समर्थक भए पनि सबै कुराहरूलाई चाहिँ हर्क साम्पाङले सम्मान गरेको देखिन्छ। यस अर्थमा कि हर्क साम्पाङले आफ्नो तरिकाले चल्दै गर्दा पनि विरोधी भएन भने जति विरोध गर्छन् उति नै चर्चा परिचर्चा हुन्छ र हर्क साम्पाङको विचार त्यत्तिकै फैलिन्छ कि कुनै पनि विचारमा चाहिँ बहस, छलफल, तर्क होइन चाहिँ के छ भन्दाखेरि समर्थन र विरोध भएन भनेदेखि त्यो शब्द अथवा त्यो एजेन्डा अथवा त्यो विचार त्यति शक्तिशाली हुँदैन भनिन्छ। जस्तै के छ भन्दाखेरि चाहिँ एउटा फलेको वृक्षमा जसले पनि झटारो हान्छ भने जस्तै केही न केही विचारमा दम भएपछि नै त्यहाँनिर छलफल बहस हुन्छ र यो चाहिँ के हो त भनेर चाहिँ त्यसको चाहिँ निष्कर्ष निक्लिन्छ। हर्क साम्पाङले कुनै पनि विषयमा सामाजिक सञ्जालमा लेख्दै गर्दाखेरि त्यसमा ठुलो कन्ट्रोभर्सी सिर्जना हुन्छ। भनिसके पछाडि मान्छेले के छ भने यो कन्ट्रोभर्सी किन आयो त, के को कारणले गर्दाखेरि आयो त भनेर त्यो विषयमा अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, तर्क निष्कर्ष हुन्छ। अनि त्यस पछाडि लास्टमा गएर के छ भन्दाखेरि हर्क साम्पाङले लेखेको सही नै रहेछ है भन्ने निष्कर्ष हुन्छ। र अब विरोधीहरूले र आफ्नो फरक विचार राख्नेहरूलाई चाहिँ त्यो स्वीकार्य हुँदैन। त्यसो भएको कारणले त्यो विचार विमेल भइसके पछाडि रिपोर्ट गर्ने, अनेक अनेक दुःख गर्ने, लाञ्छना लगाउने कामहरू भइरहन्छ। तर खैर केही छैन, हर्क साम्पाङको पोस्टमा छलफल, बहस, तर्क भइरहेको छ, यसरी रिपोर्ट भइरहेको छ। त्यसो हुनाले हर्क साम्पाङको यो विचार र लेखन उति नै सशक्त ढङ्गबाट चाहिँ जनतामाझ गइरहेको छ भन्ने तर्कहरू पनि आइरहेको छ। खैर केही छैन साथीहरू, आज सामाजिक सञ्जालमा यस्तो यस्तो विषय उठे। हर्क साम्पाङको पोस्टमा आएको विचार, कमेन्टहरू मैले तपाईँलाई जानकारी गराएँ र कस्तो लाग्यो र हर्क साम्पाङको यो फेसबुक पेज फिर्ता आएकोमा तपाईँ के भन्नुहुन्छ, खुसी हुनुहुन्छ या के भन्नुहुन्छ लेख्नुहोला। र चाहिँ आज हर्क साम्पाङले गर्नुभएको पोस्ट तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।